हेलो दादा।
आज चाहिँ मेरोमा आकाश लोहर दादा आउनु भएको छ। उहाँ फेसबुकमा एकदमै भाइरल हुनुहुन्छ। अब आमाको हेयर कटिङ गरौँ अनि यो ग्रे हेयर पनि कभर गरौँ। आमा राम्री हुनुपर्छ है, तपाईँ अझै राम्री हुनुपर्छ। म राम्री बनाइदिन्छु ल हजुरलाई। ल हुन्छ। आज आमालाई नयाँ टावल मेरोबाट। म चाहिँ यो भन्छु कि साथीहरू, आकाश लोहर जस्तो दादा जस्तो हुनुहुन्छ नि, अब आमालाई यति बेसी केयर गर्नुहुन्छ। हेर्नुहोस् त, पार्लर लिएर आउनु भएको छ, उहाँको हेयर कलरिङ गरिदिनु अनि हेयर ट्रिटमेन्ट गर्नु। उहाँको अलिकति हेयरमा अलिकति जुम्रा पनि परेको रहेछ एकदमै। अब केटाहरूले त अब स्याहार्नु साह्रो पर्छ, यस्तो राम्रो स्याहारिरहनु भएको छ। र पनि अब होइन, कतिवटा कुरा त अब केटाहरूले केटीले जस्तो जान्दैन। तर एकदमै म चाहिँ आमा चाहिँ एकदमै लक्की हुनुहुँदो रहेछ भन्छु कि यस्तो राम्रो छोरा पाउनुभयो उहाँले है। एकदमै खुसी लाग्यो मलाई, उहाँले यति बेसी केयर गर्नुहुन्छ। हामी एउटै गाउँको हो, हुनु चाहिँ गाउँभन्दा पनि अब म डेभलपमेन्ट बस्छु, दादाहरू हाटघरमा बस्नुहुन्छ। उहाँले मलाई अस्ति नै म्यासेज गर्नुभएको थियो, बहिनी म आमालाई लिएर आउँछु ल, तर म भित्रै बस्नुपर्छ भनेर उहाँले सोध्नु भएको थियो। हुन्छ दादा, तपाईँलाई प्रब्लम छ, तपाईँ बस्नु सक्नुहुन्छ, सबैले बुझ्नुहुन्छ, आखिरीमा सबैले चिन्नु नै हुन्छ। आकाश लोहर दादालाई त कसले चिन्दैन र होइन। अन्त हेर्नुहोस् भिडियो। ड्राई गरेर उहाँको कलरिङ ग्रे हेयर कभरेज गर्ने, अनि अब चाहिँ ड्राई गरेर चाहिँ एकदमै खुसी हुनुहुन्छ आमा। यसरी बस्नुहुन्थेन अरे, मजाले बसिरहनु भएको छ आज चाहिँ पार्लरमा। आन्टीले चाहिँ आफ्नो छोरालाई त अरे चिन्नु हुँदैन, तर पनि आकाश दादाले चाहिँ यति बेसी केयरिङ, आमालाई यति धेरै माया गर्नुहुन्छ। मैले त्यो भन्नै पर्दैन, किनभने तपाईँहरू सबैले चिन्नुहुन्छ होला दादालाई होइन। एकदमै फेसबुकमा अहिले त एकदमै भाइरल हुनुभएको छ, सबैजनाले माया दिनुभएको छ उहाँलाई। अन्त अब चाहिँ उहाँको आमाको चाहिँ हल्का त्यो जुम्राको ट्रिटमेन्ट लगाइरहेको छु मैले, अनि यसरी राख्नुपर्ने हुन्छ। अहिलेको जमानामा एउटा छोराले आमा बिमार हुँदाखेरि एउटा दबाई धरी किनेर नलगिदिएको पनि मैले देखेको छु, तर आन्टी एकदमै लकी। पहिलाको जन्ममा चाहिँ आन्टीले चाहिँ पक्कै पनि राम्रो काम गर्नुभएको थियो होला र अहिले आकाश दादा जस्तो छोरा पाउनुभयो है। दादाले आफ्नो आमाको लागि आफ्नो लाइफ, डल्लै लाइफै सेक्रिफाइस गर्नुभएको छ, किनभने अब हेरिहाल्नुहोस् कति चाहिँ माया, कति केयरिङ गर्नुहुन्छ है। त्यहाँबाट ट्रिटमेन्टको प्रोसेस सकेर हेयर वास गरेर अर्को प्रोसेस थालेँ साथीहरू। यो चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ कलरिङ गरेको आन्टीको चाहिँ लरियलको एकदमै 20 भोल्युम, कम्ती भोल्युममा ग्रे हेयर कभरेज गर्दैछु म चाहिँ। हेर्नुहोस् आन्टी चाहिँ अब थपक्कै बस्नु हुँदैन नि त, अन्त म जता जानुहुन्छ त्यतै जाँदै गर्दै गर्दैछु। उहाँले चाहिँ यो टावल चाहिँ यसरी लाउनु हुँदैछ, हेर्नुहोस् त। अन्त एकदमै आन्टी हल्लिरहनु भएको छ र पनि मैले जति सक्दो आफूले एकदम पर्फेक्ट गर्ने कोसिस गरेँ। अगाडि पनि हेर्नुहोस्, तर हल्का आन्टीले आफै कनाएर अगाडि अलिकति लाउनु भयो, तर अरू जग्गा चाहिँ मैले एकदमै मजाले लगाइदिएको छु।
बस्नु बस्नु, उठेर हिँडिहाल्नु हुँदैछ। दादा चाहिँ बाहिर जानुभएको छ सपिङ गर्नु।
एकदमै खुसी हुनुहुन्छ आन्टी, हेर्नुहोस् है गफ गर्नुभएको। दादाले चाहिँ बहिनी मैले सब्जी गरेकै छुइनँ, म एकछिन गएर आउँछु, जाउँ कि नजाउँ, आमा हिँड्नुहुन्छ कि भन्नुहुँदै थियो।
काम गरिदिन्छु म, काम गरिदिन्छु, आऊ ल।
दादा जानुहोस् न, म हेरिदिन्छु एकछिन, म यहीँ बस्छु भनेर दादा जानुभयो।
अबै चिन्नुभयो त अन्त काम गरिदिन्छु भनेर।
ल आऊ ल।
आन्टीले चाहिँ मेरो हात चाहिँ ट्याक्कै छोड्नु भएको छैन, हेर्नुहोस् न, हात पक्रेको पक्रेकै हुनुहुन्छ है।
के हुन्छ गएन भन्ने त
अन्त एकदमै हात पक्रिरहनु भएको छ।
हुन्छ।
दादा हुँदा दादालाई यसरी पक्रिनुहुन्छ, अहिले चाहिँ दादा बाहिर
ए
खायो, ठिकै भयो, राम्रो भयो, राम्रो भयो।
जानुभएको छ नि त, अन्त मलाई पक्रिरहनु भएको छ, यसरी मजाले गफ गरिरहनु भएको छ, सुन्नुहोस् ल।
तपाईँलाई सामान पकाउनुको लागि ल्याएको छु मैले भने। ल खाना खायो?
सबैले खायो।
खाना
गफ गरेको होइन,
ए लिन आएको, ए ढुक्कै भयो, ढुक्कै भयो।
हात छोड्नै भएको छैन।
राम्री हो निसा निसा मिसहरू सबैलाई।
सबै साथी हो।
नानी पुरा बढेर।
अनि साथीहरू, तपाईँहरू को कोले भिडियो हेर्नुहुन्छ, यो क्वेसन गर्नुहुन्छ होला कि हामीलाई त पार्लरमा एलाउ छैन त, कसरी एलाउ गर्यो भन्दा चाहिँ जसले आकाश दादालाई चिन्नु हुँदैन अनि उहाँको आमा चाहिँ बिमारी हुनुहुन्छ, अनि त्यही भएर चाहिँ अब चिन्नुहुनेले त अब जति पनि मेरो कस्टमर आउनुभयो सबैले चिन्नु हुँदो रहेछ, सबैले अन्डरस्ट्यान्डिङ गर्नुभयो। उहाँ चाहिँ यहाँ बस्नु भएन भने चाहिँ आन्टी चाहिँ उठेर हिँडिहाल्नुहुन्छ। हामीले यहाँ भुल्याइरहेको छौँ र मात्रै अहिले बसिरहनु भएको छ। अहिले दादा हुनुहुँदैन, सब्जी लिनु जानुभएको छ तल हो। अन्त एकछिन दादालाई देख्नु भएन भने चाहिँ उठेर हिँडिहाल्नुहुन्छ, सकिँदैन हामीले पनि। त्यही भएर चाहिँ मैले दादालाई पार्लरमा एलाउ गरेको है साथीहरू। अनि आन्टीको यो कलरिङ सकेर हेयर कटिङ गरिदिन्छु म। हेयर कटिङ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है। आन्टी चाहिँ एकदम खुसी भएर हेर्नुहोस् न मलाई पप्पी गरिरहनु भएको छ हातमा है, कति माया गर्नुभयो मलाई हेर्नुहोस् न। अनि आन्टीको फाइनल लुक्स चाहिँ यस्तो आएको छ साथीहरू। अहिले चाहिँ वेट छ, ड्राई भएपछि नि म तपाईँहरूलाई देखाउँछु। उहाँको हेयर चाहिँ यसरी कटिङ गरिदिएको छु। बिचरा दादाले कसरी चाहिँ अब कति चाहिँ कोर्दै बस्नु होइन, एउटा केटा मान्छे भएर पनि यति गरिरहनु भएको छ आमालाई। हेर्नुहोस् न कस्तो राम्री देख्यो आन्टीलाई यो हेयर कटले एकदमै सुहायो। तपाईँहरूले पनि कमेन्टमा भनिदिनुहोस् कस्तो लाग्यो यो हेयर कट आन्टीको फेसमा, एकदमै राम्रो देख्यो। उहाँको हेयर हेर्नुहोस् न टङ गरेको जस्तो भइरहेछ, लाइटै गयो, आफै सुकाएको हो यो हेयर चाहिँ होइन, तर पनि यो सेटिङहरू केही गरेको छैन र पनि यस्तो मजाको भयो साथीहरू। हेर्नुहोस् त एकदमै फेसमा म्याच पनि गर्यो। अब आन्टीलाई चाहिँ हल्का भइरहेको होला है, कस्तो हल्का भयो होला, जुम्राहरू पनि सबै गयो, सबै मऱ्यो, अब चाहिँ आउँदैन आन्टीको हेयरमा। हेर्नुहोस् त कति खुसी हुनुहुन्छ आन्टी, खुसी भएर बसिरहनु भएको छ। अब चाहिँ दादाले लिएर जानुभयो आन्टीलाई। आन्टी बाई बाई बाई। हेर्नुहोस् न अब कति चाहिँ इनोसेन्ट नानीहरू जस्तै हुनुहुन्छ, हात पक्रेर छोड्नै हुँदैन, पछाडि फर्केर हेर्दै जाँदै गर्नुहुँदैछ है। अनि हाम्रो दादालाई तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनुहोस् होला, एकदमै राम्रो हुनुहुन्छ हाम्रो दादा चाहिँ। यत्तिको छोरा पाउने आन्टी पनि एकदमै लकी हो। अनि सबैजनालाई thank you for watching.